आन्दोलनमा पनि सहभागी भयो। यो अन्तिम चरणमा पत्रकार मित्रहरूले पनि मलाई चाहिँ यो निर्वाचनमा प्रचार प्रसार गरेर चाहिँ सहयोग गरिदिनका लागि, मेरो उम्मेदवारीलाई चाहिँ अझ मजबुत बनाइदिनका लागि मैले सम्पूर्ण साथीहरूलाई चाहिँ श्रवण देवाजी मार्फत मैले चाहिँ खबर गरेको थिएँ। सम्पूर्ण उपस्थित एकदम अग्रज पत्रकार महानुभावहरू, युवा पत्रकार साथीहरू, विभिन्न तह तबकामा बसेर काम गरिराख्नुभएका हाम्रा पत्रकार महासङ्घका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। लगायत मैले सम्मान गर्नुपर्ने मान्छे म यसरी देखिरहेको छुइनँ। सबैले जति जतिलाई देखेँ मैले नाम लिएँ, शिवराज सर लगायत धेरैजना हुनुहुन्छ यहाँ। सम्पूर्ण महत्त्वपूर्ण पत्रकार मित्रहरू सबैलाई मेरो अभिवादन छ। जय नेपाल। म नेपाली काँग्रेस कैलालीको आसन्न 14औं महाधिवेशनको सङ्घारमा आफ्नो उम्मेदवारीलाई मैले पटक पटक तपाईँहरूको बिचमा भनिराख्दै गर्दा पनि औपचारिक रूपमा मैले चाहिँ आज चाहिँ यसलाई तपाईँहरूको बिचमा भन्दैछु। म नेपाली काँग्रेस कैलालीको जिल्ला सचिवको रूपमा उम्मेदवार भएर 14औं महाधिवेशनमा सहभागी हुँदैछु। तपाईँहरू सम्पूर्णको सहयोगको अपेक्षा गरेको छु र नेपाली काँग्रेस कैलालीको 13औं महाधिवेशनको पनि म उम्मेदवार थिएँ। विविध कारणले मैले चाहिँ उम्मेदवारलाई स्थगन गरेर नेपाली काँग्रेस कैलालीको जिल्ला सदस्यको रूपमा काम गरेँ र पछिल्लो कालखण्डमा यो सुदूरपश्चिमसँग जोडिएका, यो माटोसँग जोडिएका हरेक परिवर्तनका आन्दोलनहरूमा मैले चाहिँ यहाँसम्म ल्याइ पुर्याउनमा म आफ्नो पार्टीको, आफ्नो सङ्गठनको तर्फबाट काम गरेर आएको छु। त्यही भएको कारणले मेरो उम्मेदवारी तपाईँहरूको बिचमा मैले राख्नका लागि तपाईँहरू सबैलाई बोलाएँ, आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझ सुदृढ, अझ मजबुत, वास्तविक जनताको पार्टीको रूपमा स्थापित गर्नका लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी सचिवमा किन हो भन्दाखेरि म एउटै शब्दमा भन्छु, सचिव पदले गर्नुपर्ने सबैभन्दा ठुलो साङ्गठनिक व्यवस्थापन हो। साङ्गठनिक व्यवस्थापन, साङ्गठनिक चुस्त दुरुस्ततालाई चाहिँ बरकरार राख्नका लागि, आज भएका कुराहरूलाई अझ मजबुत बनाएर अगाडि लैजानका लागि मैले सचिवको उम्मेदवारी दिएको हुँ। सङ्गठन मजबुत भयो भने सबै कुरा हुन्छ। यहाँ मैले चाहिँ अरू चाहिँ स्थानीय जिताउनका लागि, अर्को चाहिँ प्रदेश जिताउनका लागि अथवा सङ्घीय चुनाव जिताउनका लागि उम्मेदवारी भन्नुपर्दा पनि नेपाली काँग्रेस समष्टिगत रूपमा मजबुत बनाएर काङ्ग्रेसलाई चाहिँ यो देशको सबैभन्दा बलियो मजबुत लोकतान्त्रिक पार्टीमा स्थापित गर्नका लागि मेरो उम्मेदवारी छ। र पार्टीभित्रको अलिकता हाम्रो यो व्यवस्थापकीय पाटो कहीँ कतै कमजोर भएको महसुस भएको छ मलाई। त्यही भएको कारणले यो व्यवस्थापकीय पाटोलाई चाहिँ अझ मजबुत बनाउने, हामीसँग जोडेका हरेक भारतीय सङ्गठन, हरेक शुभेच्छुक सङ्घ सङ्गठनलाई चुस्त दुरुस्त राख्ने, तिनीहरूको अभिलेखीकरण गर्नेदेखि लिएर हामीसँग जोडेका शुभेच्छुक सङ्गठनहरू धेरै खाले कम्पोनेन्ट काङ्ग्रेस पार्टीसँग जोडिएका छन्, भारतीय सङ्गठनहरू छन्, ती सबैलाई चाहिँ काङ्ग्रेसभित्र भएको अनुभूत गराउनका लागि, काङ्ग्रेसभित्र छौँ हामी, काङ्ग्रेस पार्टी हाम्रो चाहिँ माओ पार्टी हो, यो भित्र हामी सबै संरक्षित छौँ भन्ने आत्मविश्वास बढाउनका लागि, पार्टी सङ्गठनहरूलाई मजबुत बनाउनका लागि मैले चाहिँ सचिवको उम्मेदवार दिएको छु। सचिव पदले व्यवस्थापकीय पाटोतिर काम गर्छ, त्यतातिर मेरो चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वासका साथ मैले उम्मेदवारीलाई प्रस्तुत गरेको छु। म धेरै लामो समयदेखि नेपाली काङ्ग्रेसको मुभमेन्टसँग जोडिएको मान्छे हुँ र म आज चुनावका लागि मात्र म प्रचार प्रसारमा छैन। तपाईँ पत्रकार साथीहरूले देखिराख्नु भएको होला, म निरन्तर यो काङ्ग्रेसको अभियानमा निरन्तर हिँड्ने एउटा चाहिँ काङ्ग्रेसको महत्त्वपूर्ण एउटा चाहिँ सिपाही हुँ। त्यो भएका कारणले पहिलो कारण म काङ्ग्रेससँग जोडिनु, निरन्तर जोडिनु मेरो एउटा पहिलो कारण हो। दोस्रो, मैले सङ्गठन जहाँ काम गरेको छु, जहाँ आफूलाई चाहिँ उभ्याएको छु, त्यहाँ सङ्गठनलाई मजबुत बनाउने काम गरेको छु, साथीभाइलाई संरक्षण गर्ने काम गरेको छु, साथीभाइहरूको मनसाय मनोभावना बुझेर काम गर्ने प्रयास गरेको छु। त्यो भएको कारणले म त्यतातिर पनि दोस्रो पोइन्टलाई मैले चाहिँ अङ्कित गर्न चाहन्छु। अहिले तेस्रो कुरा, काङ्ग्रेसभित्र रूपान्तरण हुँदैछ, पुस्ता हस्तान्तरण हुँदैछ। त्यो अहिलेको रूपान्तरण र पुस्ता हस्तान्तरणको पनि म एउटा चाहिँ माध्यम बन्न सक्छु भन्ने मलाई विश्वास छ। किनभने अहिले काङ्ग्रेस वृत्तमा एउटा खाले नयाँ आयाम थपिएको छ। युवा साथीभाइहरू तल वडा तहदेखि केन्द्र तहसम्म कन्टिन्यू चाहिँ परिवर्तनको सङ्घारमा देखिराख्नु भएको छ। त्यो भएको कारणले म अहिले पार्टीका लागि आफ्नो समय दिन सक्ने, आफ्नो चाहिँ वर्कआउट पुरा गर्न सक्ने क्षमता ममा काङ्ग्रेसका कार्यकर्ता साथीभाइहरूले देख्नु भएको छ। त्यो भएको कारणले मैले चाहिँ सचिवमा जित्छु भन्ने मलाई विश्वास छ। अब अहिलेसम्म चाहिँ टिमगत राजनीति त हुन्छ नै, हेर्नुहोस् डेमोक्रेटिक पार्टीमा। मेरो विचारमा एउटै विचार समूहको उम्मेदवारहरू अहिले चाहिँ चुनावी मैदानमा भएका कारणले सहमति हुने सम्भावनालाई चाहिँ नकार्न सकिँदैन र फरक धारको प्रतिनिधित्व नदेखिएको परिस्थिति छ। हामीभित्र भएका दुईटा धारहरू छन् महत्त्वपूर्ण, त्यो मध्येमा एउटा धार अहिलेको सभापति, अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग छ। अर्को धारहरू एकदमै विचलित भएको अवस्थामा छ। केन्द्रमा चुनाव लड्दाखेरि पनि उहाँहरू एकीकृत हुन नसकेको परिस्थितिमा मलाई लाग्छ काङ्ग्रेसभित्र सहमतिको महत्त्वपूर्ण प्रयास हुन्छ भन्ने विश्वास छ मलाई। प्यानल
यसमा कसरी अगाडि बढ्ने हो त्यसो भए?
सहमति भएन, प्यानल खडा भयो भने त निर्वाचन हुन्छ। म पनि कुनै एउटा समूहमा हुन्छु। त्यो गरिराख्नु भएको आदरणीय नेता शेरबहादुर देउवाज्यूको प्यानलमा छु, काम गरिरहेको छु। म विगत 25 वर्षदेखि त्यही समूहमा काम गरेर त्यही विचार समूहमा म कटिबद्ध भएर लागेको छु।
कैलालीको कुरा गर्दाखेरि।
अहिलेसम्म योभन्दा अहिले बहालवाला सभापति भनौँ, अहिले त निवर्तमान सभापति हुनुभएको छ, उहाँ पनि देउवा समूहकै चाहिँ सभापति भएर आउनुभएको हो। हिजो चुनाव लड्दाखेरि उहाँ विगत दुई, तपाईँहरूलाई त अवगत नै छ, उहाँ दुईटा निर्वाचन काङ्ग्रेसको चाहिँ जितेर आउनुभयो पार्टी सभापतिको। उहाँ चाहिँ शेरबहादुर देउवा समूहमा नै हुनुहुन्छ र अहिले शेरबहादुर देउवा समूहकै उम्मेदवारको रूपमा चाहिँ भएर उहाँ महामन्त्री पनि जित्नु भएको छ। त्यसैले मैले त तपाईँहरूले कसरी देख्नु भएको छ, मेरो पार्टीभित्रको अहिले चाहिँ शेरबहादुर देउवा समूहको चाहिँ उम्मेदवार नै बीच प्रतिस्पर्धा भइरहेको छ। त्यसैले सहमतिको धेरै नजिकमा चाहिँ नेपाली काङ्ग्रेस कैलाली छ भन्ने मेरो आफ्नो धारणा छ। हुन्छ, नभए निर्वाचन हुन्छ। निर्वाचन देशभरि चाहिँ भइसक्यो, तपाईँहरूले देखिसक्नु भएको छ। दुईटा समूहमा निर्वाचन भएको छ। केन्द्रीय निर्वाचनलाई चाहिँ आकलन गर्ने हो भने निर्वाचन हुने सम्भावना कम छ, किनभने समूहगत रूपमा निर्वाचन लड्नका लागि केन्द्रमा 5वटा चाहिँ समूह सिर्जना भएका थिए। केन्द्रमा नै पदाधिकारी सदस्यहरू चाहिँ टिम नबन्न सकेको परिस्थिति भएका कारणले नेपाली काङ्ग्रेसभित्र सहमतिको महत्त्वपूर्ण प्रयास हुन्छ कैलालीमा भन्ने मलाई विश्वास छ। अब निर्वाचन त अब कुरा मिलेन भने हुने नै हो, कोही न कोही एउटा न एउटा टिममा उभिएर लड्नु नै पर्छ। किनभने अब निर्वाचनको यो डेमोक्रेट पार्टीमा निर्वाचन नै हामीले सुन्दर पक्षका रूपमा पनि लिनुपर्छ, आफ्नो अभिमत के छ भन्ने कुरा जान्ने कुराका रूपमा पनि लिनुपर्छ। यसलाई अन्यथा लिएर जानु हुँदैन भन्ने मेरो आफ्नो मान्यता छ। चाहिँ मेरै कानले सुनेको कुरालाई मात्र मैले विश्वास गर्छु। राजनीतिमा अनेक खाले अपवाहहरू चल्छन्, हल्लाहरू चल्छन्, होइन? राजनीति तरङ्गित गर्नका लागि साथीभाइहरूले चाहिँ कहीँ कतै केही कुरा भन्नुभएको छ भने मलाई थाहा छैन। मेरो कानले चाहिँ सुनेको छैन। म पनि नेपाली काङ्ग्रेस कैलालीको महत्त्वपूर्ण पदमा चाहिँ निर्वाचन लड्दैछु। त्यो भएका कारणले धेरैभन्दा धेरै साथीभाइहरू शेरबहादुर देउवा समूहमा आएर चुनाव लड्न तत्पर छन्। शेरबहादुर देउवा समूह केन्द्रमा 82% चाहिँ प्रतिनिधित्व चाहिँ निर्वाचन भएको 82% चाहिँ शेरबहादुर देउवा समूहमा आएको छन्। त्यो भएको कारणले सबै शेरबहादुर देउवा समूहमा बसेर चाहिँ चुनाव लड्न चाहिरहेका छन्। त्यसैले कसले कसलाई के भन्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा त लिगेसीको कुरा छ। यसलाई चाहिँ छलकपट गरेर धेरै टेढो बाङ्गोमा म कुरा गर्न चाहँदैन। लिगेसीमा चाहिँ निर्वाचन हुन्छ। निर्वाचन भने त बिना टिमको निर्वाचन हुँदैन। त्यो टिम भने शेरबहादुर देउवा समूहको टिम नै सबैभन्दा महत्त्वपूर्ण टिम हो भन्ने मेरो आफ्नो भनाइ छ। अब म सर्वप्रथम शिवराजी धन्यवाद छ। म 2054 सालमा हाई स्कुलमा अध्ययन गर्दै गर्दा म नेपाल विद्यार्थीको रघुनाथ भौमी क्याम्पसको इकाइ अध्यक्ष भएर म राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ। त्यसपछि म मेरो उच्च शिक्षा चाहिँ म प्राइभेट कलेज सुपर एकाडेमीमा म त्यहाँ पनि +2 को इकाइ अध्यक्ष भएर बसेँ। त्यसपछि म त्यही सुदूरपश्चिमाञ्चल एकाडेमीमा पछि सुदूरपश्चिमाञ्चल क्याम्पस भयो, त्यो क्याम्पसको इकाइ सभापति भएर पनि मैले काम गरेँ। त्यसपछि म नेपाली काङ्ग्रेस को भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य 8 वर्ष भएर काम गरेँ। झन्डै झन्डै 4-5 वर्ष मैले चाहिँ सदस्य सचिव भएर काम गरेँ। 5 वर्ष मैले चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय सदस्य भएर काम गरेँ। तत्कालीन नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी एक एकीकरण भइसकेपछि म 12औं महाधिवेशनमा नेपाली काङ्ग्रेस कैलाली को धनगढी अन्तर्गतको युनिटमा धनगढी उपमहानगरपालिकाको नगर सचिव म अत्याधिक मतले निर्वाचित भएँ। त्यसपछि म 13औं महाधिवेशनमा कैलाली काङ्ग्रेसको सचिवको प्रत्याशी भएर चाहिँ प्रस्तुत भएँ। नेपाली काङ्ग्रेसभित्र एउटा चाहिँ मेलमिलापको वातावरणलाई चाहिँ बरकरार गर्नका लागि मैले चाहिँ सचिव पद मैले उम्मेदवारी फिर्ता लिकन मैले चाहिँ तत्कालीन पूर्ण कुँवरजीलाई चाहिँ मैले चाहिँ भोट मागेँ। त्यसपछि म नेपाली काङ्ग्रेस कैलालीको जिल्ला सदस्य हुँदै विद्यार्थी विभाग प्रमुख भएर काम गरेँ। मैले चाहिँ हरेक मोमेन्टमा काङ्ग्रेसलाई यो पछिल्लो 25 वर्ष म नजिकबाट चिन्दछु। काङ्ग्रेसका हरेक गतिविधिमा म जोडिएको कारणले मेरो उम्मेदवारी सचिवमा हुन्छ भन्ने मलाई विश्वास छ। अब तपाईँले भन्नुभएको संस्थापनमा पर्नेको अलिकता चाहिँ कम्पिटिसन छ भन्दा म स्वाभाविक रूपमा त्यो टिममा काम गरेको मान्छे हुँ। म पटक पटक त्यो टिमलाई संरक्षण गर्नका लागि, त्यो टिमलाई बचाउनका लागि मैले धेरैपल्ट आफूलाई चाहिँ पछाडि सारेर भए पनि त्यो टिमलाई अगाडि बढाएको छु। टिम राजनीतिलाई चाहिँ मैले चाहिँ कहीँ न कहीँ चाहिँ आफ्नो पक्षमा बनाइराख्नका लागि केही गुमाएको पनि छु। त्यो भएको कारणले मलाई चाहिँ त्यो टिमभित्र चाहिँ ठाउँ मिल्छ भन्ने विश्वास छ। समग्र काङ्ग्रेसको चाहिँ उत्थानका लागि, समग्र काङ्ग्रेस निर्माणका लागि मेरो चाहिँ उम्मेदवारी हो। तर निर्वाचनमा प्रतिस्पर्धा हुनका लागि टिम निर्माण हुन्छ। त्यो हुनाले संस्थापनको टिममा म सुरक्षित छु भन्ने मेरो आफ्नो आत्मविश्वास छ। त्यसलाई चाहिँ नेताहरूले चाहिँ मनन गरेर अगाडि बढिदिनु हुनेछ भन्ने विश्वास छ मलाई। नेपाल भए छैन होला जस्तो मलाई लागेको छ। अब सम्भावना हो, राजनीति सम्भावनाको खेल हो। त्यहाँ के हुन्छ कसो हुन्छ भन्ने अहिले ठ्याक्कै त भनेर चाहिँ 100% त्यही हुने भन्ने पनि होइन। तर के भने मैले पटक पटक मेरो सङ्गठन, मेरो पार्टी र मेरो समूहलाई संरक्षण र सम्वर्धन गर्नका लागि, लोकतान्त्रिक आन्दोलनलाई मजबुत बनाउनका लागि धेरैपल्ट दुई पाइला पछाडि हटेर सङ्गठनलाई चार पाइला अगाडि चाहिँ हिँडाएको मसँग धेरै अनुभवहरू छ। त्यो भएका कारणले पटक पटक मेरै मात्र पालो आउँछ भन्ने मलाई अब चाहिँ विश्वास छैन।
टिममा नपरे पनि चुनाव लड्नुहुन्छ?
टिममा पर्छु, टिममै पर्छु, चुनाव लड्छु।